राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो राजनीतिक कित्ता क्लियर गरेको छ। विचारहीन पार्टीका रूपमा स्थापित भएर यसैको आरोप खेप्दै आएको यो पार्टीले आफ्नो वैचारिक कित्ता क्लियर गरेको हो। महोत्तरी जिल्लाको जलेश्वरमा 3 दिनसम्म चलेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मान्ने प्रस्तावलाई पारित गरेको छ। रास्वपाले पारित गरेको प्रस्तावमा शान्तिपूर्ण मार्गबाट समाजवादका प्रधान लक्ष्यहरू प्राप्त गर्ने निर्देशक सिद्धान्त बनाएको छ। राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादको रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारको संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपभोगमा जोड दिइने पनि पारित प्रस्तावमा उल्लेख छ। मंगलबारको बैठकमा महामन्त्री डाक्टर मुकुल ढकालले राजनीतिक तथा वैचारिक प्रतिवेदन पेश गरेका थिए। राति 1 बजेसम्म र बुधबार दिउँसोसम्म भएको छलफल पश्चात महामन्त्रीको प्रतिवेदन पारित भएको रास्वपाले जनाएको छ। शासकीय स्वरूपमा केही कमी कमजोरी रहेको र त्यसलाई परिवर्तन गर्ने उपाय मतदान, मतपत्र, निर्वाचन रहेकोले वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्ने सभापति रवि लामिछानेले बताएका छन्।
यद्यपि शासकीय स्वरूपहरूमा केही कमी कमजोरीहरू छन्, त्यसलाई परिवर्तन गर्ने उपाय भनेको मतदान, मतपत्र, निर्वाचन मात्र हो भन्ने अहिले हाम्रो ठम्याइ भएको हुनाले हामी वर्तमान व्यवस्थाभित्र रहेर नागरिक अवस्था परिवर्तन आएका परिवर्तनलाई स्वीकार गरेर नागरिकका सुख दुःखलाई प्राथमिकतामा राखेर, नागरिकका दुःखलाई समस्यालाई समाधान गर्ने कुरालाई प्राथमिकतामा राखेर आएको राजनीतिक दल भनेर पार्टी स्थापनादेखि आजसम्म भन्दै आएका छौँ। हामी यसमा अझै पनि स्पष्ट छौँ।
साथै दस्तावेजमा लोक कल्याणकारी राज्यको सुनिश्चितताका लागि राजनीतिक, निजी र सामुदायिक स्रोत साधनको दिगो परिचालन गर्दै उद्यममैत्री, लगानी अनुकूल प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको उन्नयनका लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना बनाई राष्ट्रिय आय र रोजगारीको विस्तार, श्रमप्रति समर्पित सामाजिक पुँजीको अभिवृद्धि र जलवायु पर्यावरणीय सन्तुलन कायम गर्न यो पार्टी सर्वसम्मत प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। यसैगरी रास्वपाले शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तद अनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारहरू राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादका रूपमा व्याख्या समेत गरेको छ। ऐतिहासिक विरासतका रूपमा विद्यमान जातीय, वर्गीय, लैङ्गिक, क्षेत्रीय, आर्थिक लगायत सबै प्रकारका संरचनात्मक विभेदलाई निर्णायक सम्बोधन गर्ने अवसरहरूको न्यायिक वितरण र पहुँच उपयोगमा पनि जोड दिइने नेता डाक्टर स्वर्णिम वाग्लेले जनाएका छन्।
लोकतन्त्रको खाकाभित्र चाहिँ हामीले आफ्ना मुद्दाहरूलाई स्थापित गर्दै लानेछौँ। हामीले मधेसका मुद्दाहरूप्रति पनि ज्यादै संवेदनशील भएर संरचनात्मक विभेदका कुराहरू गरेका छौँ, हैन। जातीय, वर्गीय, क्षेत्रीय विभेदहरूलाई हाम्रो प्रस्तावनामा नै स्वीकार गरेर यसलाई निर्मम ढङ्गले प्रहार गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ र जुन अवसरहरू हुन् विकासका, हैन, आर्थिक उन्नयनका, सामाजिक प्रगतिका जुन चाहिँ अवसरहरू हुन् त्यसको उपयोग, त्यसको वितरण, त्यसको पहुँच समन्यायिक हुनुपर्छ र समावेशी समाज, एउटा उन्नत समावेशी समाज बनाउने लक्ष्यका साथ हाम्रो एउटा लामो प्रस्तावना आएको छ।
यस्तै नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सहअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य र एसियाको उदाउँदो भू राजनीतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहने बताइएको छ। तर संघीय संरचनाबारे रासपा मौन बसेको छ। संघ, प्रदेश र स्थानीय तहका बीचमा रासपाले फरक मत राख्दै आएको छ। त्यसैगरी बैठकले 14 जना सांसदलाई केन्द्रीय समितिमा मनोनित गरेको छ। स्वर्णिम वाग्ले, हरि ढकाल, मनिष झा, सन्तोष परियार, डाक्टर तोसीमा कार्की, निशा डाँगी, विनिता कठायत, डाक्टर चन्द्रा कार्की, असीम शाह, लक्ष्मी तिवारी, अशोक चौधरी, शिव नेपाली केन्द्रीय सदस्यमा मनोनित भएका छन्। यसअघि रासपाको केन्द्रीय समिति 39 सदस्य थियो। मोहन थापाले ढाका कुमार श्रेष्ठको अडियो प्रकरणमा नाम मुछिएकाले राजीनामा दिएका थिए। रासपाको विधानमा 121 सदस्य केन्द्रीय सदस्य रहने व्यवस्था गरिएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।